नमस्कार, म अर्जुन ज्ञवाली। हामीले जे भन्दै आएका थियौँ त्यो कुरा अहिले प्रमाणित भएको छ। जो इन्डियनहरूको उद्देश्य भनेको, किनभने बीजेपी सत्तामा हुँदा नै राजाको हत्या भएको छ, होइन, राजा वीरेन्द्रको हत्या भएको छ वाजपेयी सत्तामा हुँदा नै। त्यसमा इन्डियनहरू आफ्नो एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत आरएसएस र बीजेपीको भनेको हिन्दू गणतन्त्र हो, यो राजा सहितको होइन, किनभने राजा मार्न नै बीजेपी सामेल छ। त्यो यो अहिले तराईमा जो आरएसएस प्रायोजित मुभमेन्ट, यो हिन्दू मुस्लिम होइन, यो आरएसएस प्रायोजित हो। अनि यो एउटा ट्रायल थियो आरएसएसको, जो यो तराईमा अहिले देखिएको थियो। यो करिब करिब यिनीहरूले गराउन त यो रौतहट हत्याकाण्ड जस्तै गराउन खोजेका थिए, तर सुरुमै सेना उत्रिएको हुनाले उनीहरू असफल भए। यो यिनीहरूको पहिलो भनेको यो सत्ता पलट गरेर के भन्दा बालेन शाहलाई फालेर उनीहरूले रवि लामिछाने काङ्ग्रेस एमाले र पूर्व माओवादी सहित बनाउने उद्देश्य अन्तर्गत यो तराईमा चाहिँ ट्रायल गरिएको थियो, होइन। यसमा धार्मिक मनोविज्ञानभित्र खेल्न यिनीहरू चाहिँ खोजेका थिए, होइन, किनभने यहाँको हिन्दू जनमतलाई यसलाई साम्प्रदायिक रूप दिएर यहाँको हिन्दू जनमतलाई आफ्नो पक्षमा ल्याउनका निमित्त यो र आरएसएस एउटै पार्टबाट खेलेको थियो तराईमा। त्यो हामीले बुझेका थियौँ कि हामीले त्यो भएर सुरुदेखि जस्तो यहाँ रामप्रताप सिंहहरू हिजो दुर्गा प्रसाईको उसमा उभिएर यो बडो एकदम राजतन्त्रवादी भनेर त्यो रको डिजाइन अनुसार आएका थिए कि यिनीहरू। त्यस भएर यहाँका नेसनलिस्टहरूलाई उनीहरूले चाहिँ के भन्दा कसैलाई पाकिस्तानी भन्ने, कसैलाई चिनिया भन्ने, होइन, यो किसिमले। र त्यो सबै के भन्दा त्यो मिसन के थियो भने राजालाई सडकमा ल्याएर दलाई लामा बनाउने र यहाँबाट चाहिँ हिँडाल्ने थियो। आखिर हामीले जो हिजो भन्दै आएका थियौँ त्यो कुरा अहिले आएर प्रमाणित भयो। जस्तो नेपाल सरकार र अहिले भर्खरै आन्दोलनरत संयुक्त हिन्दू मोर्चा बीच हिजो शनिबार एउटा सहमति भएको छ। यो जिल्ला प्रशासन कार्यालय धनुषाको परिसरमा अहिलेका वर्तमान गृहमन्त्री सुदन गुरुङ र मोर्चाका प्रतिनिधिहरू बीच वार्तापछि विभिन्न बुँदामा उनीहरूले सहमति गरेर मोर्चाले आफ्ना सबै आन्दोलनका कार्यक्रम अहिलेलाई स्थगित गरेको छ। र 13 बुँदा मागपत्रभित्र हिन्दू गणतन्त्रको माग छ। तपाईँहरूले यो कुरा हेक्का राख्नुहोस् है। यो मैले तपाईँहरूलाई पहिले भनेको थिएँ, यो अहिले हस्ताक्षर गर्दै हिँड्नेहरू पनि के भन्दाखेरि यो जनमत सङ्ग्रहको तपाईँको यो के भन्दा यति हस्ताक्षर भए भनेपछि ल त्यसो भए जनमत सङ्ग्रह गरौँ नि त, होइन। त्यो जनमत सङ्ग्रहलाई नियोजित रूपमा स्थापित गर्ने एजेन्डा अन्तर्गत यो हस्ताक्षर अभियान चलाएका छन्। त्यो चलाउनेले कति बुझेको छ थाहा छैन मैले, उनीहरूले त्यो चलाउनेहरू नबुझेर चलाएका पनि हुन सक्छन् कि मैले त्यो तपाईँको त सबैले मिसनरी त सबैले बुझ्दैन नि त, मिसनको षड्यन्त्र त सबैले त बुझ्दैन, होइन। त्यो चलाउनेहरू त्यहाँ गएर हस्ताक्षर गर्नेहरूप्रति मेरो चाहिँ ऊ होइन, उनीहरूको भावना हो। म त भावनामा हिँडेकाहरूको मैले चाहिँ भावनामा तर त्यो प्रयोग कसरी भएको छ भनेर साथीहरूले बुझ्न जरुरी छ तपाईँहरूले, होइन। म तपाईँहरूको भावनामाथि मैले चाहिँ उ गर्नु, तपाईँहरूको भावना सही हुनसक्छ, तपाईँहरूको भावना सफा हुनसक्छ, तर प्रयोग गर्नेले कसरी गरेको छ भन्ने कुरा यसले यो सङ्केत गरेको छ। त्यसले आखिर जतिसुकै खास्टो ओढाए पनि मैले यो चित्रबहादुर केसीको शब्द सापटले बिरालो त म्याउ गरिहाल्छ, खास्टो ओढाएर ढाके पनि बिरालोले अन्तिममा त म्याउ त गरिहाल्छ नि। भनेपछि यो मोर्चा त म्याउ त गरिहाल्यो, होइन। उनीहरूले यहाँ अहिले गरिराखेको अलिअलि राजाको नाम लिए जस्तो गरे के भन्दाखेरि यो मुभमेन्ट नउठ्ने भएर राजाको नाम लिए जस्तो गरे हो कि त्यो होइन, होइन। जस्तो 13 बुँदे मोर्चाले प्रस्तुत गरेको 13 बुँदे मागपत्रमा सरकार र अब यो संयुक्त हिन्दू मोर्चा बीच सहमति भएको छ र सहमति अनुसार नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्ने, त्यो भनेको हिन्दू गणतन्त्र हो क्या, हिन्दू अधिराज्य छैन, यो चोर बाटो आएको छ। हिन्दू राष्ट्र कायम गर्ने विषयमा 3 महिनापछि सर्वदलीय बैठक मार्फत औपचारिक छलफल र प्रक्रिया अगाडि बढाइने भएको छ। यो इन्डियन एजेन्डा हो, हेर्नुहोस् है, यो हिन्दू राष्ट्र भनिएको छ नि, यो एकदम सचेततापूर्वक हेर्नुहोस्, यो हिन्दू गणतन्त्रको तपाईँको एक्सर्साइज हो। योभन्दा पहिला पनि के हो भने यो तपाईँहरू कोही पनि भ्रमा नपर्नुहोस् है, यो दुर्गा प्रसाईको नाटक भन्छन् देखि, होइन। त्यो उहाँको परेवा उडाउन युवराज पारस पनि कहाँनिर भ्रममा पर्नुभयो, सम्भवतः मलाई लाग्छ त्यो युवराज पारसको सिफारिसमा जानुभयो जस्तो लाग्छ राजा, किनभने उहाँको वरिपरि पनि गतिला मान्छे छैनन्। युवराज पारसले तपाईँले के बुझ्नु पर्छ भने तपाईँका वरिपरि टोटल रहेका मान्छे छन्, होइन। तपाईँलाई त के भन्दा त्यो तिनीहरूले छोडेका त छैनन्। यो एकदम तपाईँले भन्नुभयो मेरा साथीभाइ आदि इत्यादि होइन, तपाईँको के भन्दा अब तपाईँका मावली ससुरालीतिरका तपाईँको चाहिँ मान्छेहरू भन्नुभएको होला, ती सबै इन्डियनसँग जोडिएका छन्। यो भ्रममा चाहिँ तपाईँ चाहिँ नहुनु होला, किनभने हाम्रो लडाइँ एडजस्टको लडाइँ भने हाम्रो लडाइँ एकीकरणको रक्षाको लडाइँ हो। यो राम्रो गरी बुझ्नु होला। हामी भोलि चाहिँ तपाईँको जुन के भन्दा सत्ता प्लाट हुँदा केही प्राप्ति होला कि भनेर हामीले होइन, हामीले एजेन्डाको लडाइँ लडेको होइन। हामीले राजाको को ड्राइभर छ, राजाको को सचिव छ, राजाका युवराज धिराजका पछाडि को हिँड्छन्, राजाको पछाडि को हिँड्छन्, त्यो हाम्रो सरकार हाम्रो एजेन्डाको कुरा हो। हामीले सुरुदेखि भनेका थियौँ यो डरलाग्दो छ है आरएसएसको मिसन। जस्तो यो राजाको समयमा यो 1.5-2 लाख निस्क्यो नि, त्यो पनि के थियो भने त्यो राजाको त्यो मास देखाएर काङ्ग्रेस, एमाले, माओवादी र संसदमा भएका पार्टीहरूलाई एक ठाउँमा ल्याएर हिन्दू गणतन्त्र घोषणा गराउने थियो। तर अब शेरबहादुर प्रचण्ड ओलीहरूले यो किन सकेनन् भन्दा क्रिस्चियनको पैसा धेरै खाएका छन् कि, धेरै खाएको हुनाले चाहिँ नसकेको यिनीहरूले। तर इन्डियनहरूले ट्रायल चाहिँ तपाईँको त्यो गरेको, यता दुर्गा प्रसाईलाई पनि उतार्ने देख्यौ यो राजाको खतरा छ है भनेर उनीहरूले त्यो संसदबाटै तपाईँको जुन त्यो पारित गर्न खोजेका त्यो त्यसको लबिङ अमित शाहको म्यानेजरले यहाँ गरिरहेका थिए। मैले यो विषयमा त्यति बेला पनि भिडियोहरू तपाईँहरूलाई चाहिँ के भन्दा सार्वजनिक गरेको थिएँ होइन। यो लबिङ उनले हिन्दू गणतन्त्रमा जाने भए ओलीको भारतसँग सम्बन्ध सुधार्ने भनेर उनले लबिङ गरिरहेका थिए। त्यो अमित शाहको म्यानेजर मार्फत के भन्दा लबिङ यहाँ भइरहेको थियो। अब त्यहाँ जान अब काङ्ग्रेस एमाले माओवादी किन सक्दैन भन्दा एमाले सिँगै एनजिओ महासङ्घ, माओवादी पुरै चर्चको लगानी भएको, शेरबहादुर जताततै फँसेका छन्। अब शेरबहादुरले एक्लै सक्ने कुरा भएन, शेरबहादुरको चाहना पनि थियो होला, तर शेरबहादुर एक्लै सकेन हिन्दू गणतन्त्रमा जान। उनीहरूको हिन्दू गणतन्त्र यता राजाको वरिपरि पनि के थियो भन्दा जस्तो त्यो आरपी सिंह भन्ने कहाँ त्यो रको एजेन्ट तपाईँको चाहिँ पुरा चाहिँ एकदम राजतन्त्रवादी भनेर त्यहाँ दिनमा एउटा भिडियो फालेको छ होइन, अन्टरसन्टर बोलेको छ। हेर्नुहोस् त्यो कहाँबाट त्यो तपाईँको त्यो किन आयो, यो तत्त्व आएको थियो भन्दा त्यसमा आएको थियो। यो यहाँ पनि यो कुरा प्रकट भएको छ होइन। त्यसले यसको मूल तपाईँको जुन यसको स्पिड भनेको, यो सम्झौताको मूल स्पिड भनेको जो हिन्दू राज्य भनिएको छ त्यो हिन्दू गणतन्त्र हो, हिन्दू अधिराज्य होइन। यो घुमाउरो पाराबाट नरिसाउनु होला कमल थापाजी, तपाईँ पनि एकपटक भारत भ्रमणमा गएर आइसकेपछि हिन्दू अधिराज्य होइन हिन्दू राज्य राख्ने भनेर तपाईँले पनि भन्नुभएको छ। यो राप्रपाका मान्छेहरूको पनि भ्रममा नपर्नुहोस् है, त्यो सबै त्यही छन्। किन पशुपति शमशेर राणा राज संस्थाको हित चाहने मान्छे हो नि त होइन, उनी त त्यो इगो बोकेर बसेका छन्, एकदम प्रष्ट छ नि होइन। त्यसले यहाँनिर हो क्या होइन, उनीहरूको बेबी किङ या कल्चरल किङ त्यो राजाले 62-63 अस्वीकार गरेको एउटा बढी गए त्यहाँनिर, अन्यथा उनीहरूको हिन्दू गणतन्त्र। त्यसले मैले मुख्य कुरा भनेको इन्टरनल हो यो होइन। मैले जहिले पनि सेना र राजा बिचको कुरा भन्नुको अर्थ चाहिँ यहाँनिर यो यहाँनिर देखिएको छ। वास्तवमा यो अब यिनीहरूले 3 महिनापछि भन्ने किन राखे भने यो पनि बुझिराख्नुहोस्। यो 3 महिनापछि भनेको अहिले त बर्खा छ, साउन महिना भयो, 3 महिनापछि भनेको दसैँ हो, बर्खा सकिन्छ। अनि त्यसकारण त्यो आन्दोलनको लागि अनुकूल समयको पार्ट उनीहरूले राखेर यो 3 महिनापछिको कुरा राख्नुको अर्थ यहाँनिर छ। यो पनि एकदम सरकारले पनि बुझोस् र यो हिन्दू राष्ट्र भन्दै हिँड्ने, भारतले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर हिँड्ने, भारतले राजा ल्याइदिन्छ भनेर हिँड्ने मूर्खहरूले पनि यो कुरा बुझ्छन्। अनि त्यसलाई राजाको कुरा इन्टरनल हो, राजा सेनाले बेइमानी गरेर गएको, राजा त्यहीँबाट करेक्सन भएर एकीकरणको जगमा स्थापित हुने कुरा हो क्या होइन। राजाको कुरा दिल्ली वासिङटनसँग जोडिएको, दिल्ली र वासिङटनको कठपुतली हुने भए त गणतन्त्रै आउँदैन थियो होइन। त्यसले हामीले जे भनिरहेको थियौँ नि त्यो कुरा त अन्त त पुष्टि भयो नि तपाईँको त यो होइन है इन्डियनहरूको। जस्तो यो धेरैले आदित्यनाथलाई त यो एकदम फटा गुन्डा हो हेर्नुहोस् होइन, यो तपाईँको बाँसबारीमा छ, त्यो एकदम चरित्र नभएका मान्छेहरू छन् त्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्नेमा चरित्र नभएका, मैले यति शब्द भने त्योभन्दा बढी मैले टिप्पणी गरिनँ होइन, किनभने यहाँ साइबर कानुन आदि इत्यादि हुन्छ, एकदम चरित्र नभएकाहरू। यो गुन्डो पहिला यहाँ आयो, अब यो मुख्यमन्त्री हुनुभन्दा पहिला यो गुन्डै हो क्या, यो कुनै योगी सोगी होइन, यो भ्रमै नपर्नु होला। किनभने यो आदित्यनाथको तपाईँको झन् के भन्दा गुरुले त योगी नारायणनाथलाई 3 महिना यातना दिएको छ, गोरखनाथ नेपालमा अवतरण गरेको कुरा फिर्ता लिन्छस् कि लिँदैनस् भनेर। त्यसपछि गुरु चाहिँ तपाईँको त्यो 3 महिनाको यातना चाहिँ सहेर आउनु भएको छ गोरखपुरबाट। यो त त्यसरी तयार पारिएको गुन्डो हो, यो कहाँ नेपालको हितको लागि यो गुन्डो चाहिँ तपाईँको चाहिँ यहाँ हिन्दू राष्ट्रको लागि यो त एजेन्डा कब्जा गर्न आएको हो कि एकीकरणको एजेन्डा। त्यो यता रामप्रताप सिंह जस्तो एजेन्ट आयो रको, यता तपाईँको आदित्यनाथ जस्तो गुन्डो होइन, यो एउटै मिसनमा आएका हुन् यो दुइटै। अब यो राजावादी भन्ने यो हिँड्ने त सबै यो के भन्दा स्याल हो, यहाँ एउटा समूह न हो। त्यो राजा र राजाको घेरा फरक हो, त्यो त घेराले चलाएको एउटा के भन्दा चाहिँ त्यो स्याल हो, यहाँ मच्याउने समूह हो। त्यसले त धेरै कुरा त बुझ्दैन, अनि तिनीहरूसँग अध्ययन पनि हुँदैन, धेरै कुरा बुझ्दा पनि बुझ्दैन, फेरि बुझी साध्य पनि छैन होइन। यो त्यसले यो पाठ भनेको के भन्दा मुख्यतः हिन्दू गणतन्त्रमै छ यहाँनिर। तपाईँहरूले हेर्नुहोस् है, बुझ्नुभयो नि यो कुरा त कहाँनिर रहेछ। यो पहिलो यिनीहरूको यो मुभमेन्टबाट बालेन फाल्ने थियो, यो किन लुकेको कुरा होइन। यिनीहरूले बालेन फालेर रवि लामिछाने सहित काङ्ग्रेस एमाले पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याएर त्यो भएपछि खेल्न सकिन्छ भन्ने थियो। सुरुमै सेना उत्रियो, सेना उत्रिएपछि यिनीहरूको आन्दोलन उठेन, नउठेपछि अब एउटा तपाईँको के भन्दा पोइन्टमा त पुग्नु पऱ्यो। यहाँनिर आएपछि उनीहरूले यो एजेन्डा यहाँनिर घुसाए। र अब योहरू जस्तो आन्दोलनका घाइतेको निःशुल्क उपचार। अब यसमा एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ एउटा यो के छ भन्दा 62-63 साल यताका वितरित नागरिकताको छानबिन गर्ने लगायतका जो विषय छ त्यसलाई फेरि हामीले सकारात्मक रूपमा लिनुपर्छ। 62-63 पछिको नागरिकता छानबिनको कुरा यो 13 बुँदे सहमतिपछि यो आन्दोलन फिर्ता भएको। जस्तो यो 13 बुँदे सहमतिमा अब यो विविध विषयहरू छन् होइन, जस्तो यसमा कतिपय विषयहरू राम्रा पनि छन् होइन, त्यसलाई हामीले चाहिँ के भन्दा अन्यथा लिनु पर्दैन। तर यसको सार कहाँ हो भन्दाखेरि हिन्दू गणतन्त्र है। जस्तो 62-63 पछिको नागरिकता छानबिन गर्ने कुराको त्यो ठिक छ, त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्छ। जस्तो यो 13 बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सहअस्तित्वको प्रवर्धनका लागि किराँत बौद्धसहित 81% हिन्दूहरूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने, 3 महिनाभित्र सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने भन्ने यो पुरानै एजेन्डा। यो आरएसएसको हिन्दू गणतन्त्र हो। के भन्दा नेपालमा हिन्दू गणतन्त्र गराएर युपी, बिहार र पश्चिम बङ्गालको राजनीति सुरक्षित राखेर उसले दिल्लीको आफ्नो ऊ सुरक्षित गर्न चाहन्छ कि। त्यसैले इन्डियनहरूको राज संस्था सहितको हिन्दू राष्ट्र होइन भन्ने कुरा यसले प्रश्न गर्छ। त्यसले अब यता राजावादी आवरणमा जो हिँडेका छन् नि यो तपाईँको जुन यो दुर्गा प्रसाई लगायत एकदम यो दुर्गा प्रसाई जस्तो 5 मिनट पनि के बोल्यो भन्ने ठेगान नहुने मान्छेसँग यो तपाईँको जुन दरबार एकदम टाढा रहोस्, जसको 1 घन्टा के बोल्यो भन्ने कुराको ठेगान छैन होइन, अहिले के बोल्ने एकछिनपछि के बोल्ने भन्ने कुराको ठेगान छैन, जे पनि बोलेको छ मान्छे होइन। यो देश भारतमा विलय गरेर 50,000 मोटरसाइकलमा चढ्न पाइन्छ भनेर बोलेको छ होइन। तपाईँको चाहिँ के बोल्यो भन्ने नै थाहा छैन। जस्तो उनले तपाईँको सुशीला कार्कीको उसमा पेस गरेको के त्यो जन्मसङ्ग्रह भन्ने पेस गरेका छन्। यो घुमाइ फिराइ त्यहाँ जन्मसङ्ग्रहमा लगेर सिक्किममा, जस्तो सिक्किममा अनुमोदन भयो 1974 अप्रेल 14 संविधान सभाको निर्णय, नेपालमा अनुमोदन भएको छैन। यसलाई अनुमोदन गर्न र सदाको निमित्त अन्त्य गर्दै फेरि राजाको वरिपरि यति डरलाग्दो पङ्क्ति छ, यति घिनलाग्दो पङ्क्ति छ, त्यो मैले पहिला पनि भनेको थिएँ। 74 सालको दसैँको शुभकामना एकचोटि महाराज धीराज ज्ञानेन्द्र शाह र युवराज पारस शाहले हेर्नुहोस् त, त्यो कसले ड्राफ्ट गरेको होइन? तपाईँको त्यो शुभकामना जन्मसङ्ग्रह भनेर कसले ड्राफ्ट गरेको? म राजा ज्ञानेन्द्र शाहज्यूलाई यो चाहिँ सोध्न चाहन्छु। त्यो त जसले ड्राफ्ट गरे पनि तपाईँको नामबाट आएपछि त त्यो त तपाईँ बोलेको हुन्छ नि त्यो होइन? तपाईँले कस्ता मान्छे राख्नु भएको छ वरिपरि? कहिले अध्ययन गर्नुभएको छ होइन? युवराज पारस शाहले अध्ययन गर्नुभएको छ तपाईँको वरिपरि कस्ता मान्छे छन् भन्ने कुरा? त्यस्तो ड्राफ्ट गरेर त्यो वक्तव्य चाहिँ नि कसले गर्यो त्यो? पहिला आफूभित्र खोज्नुहोस् होइन। त्यो एजेन्ट तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ भेटेर डाइलग गरेर केही हुनेवाला छैन तपाईँहरूको होइन। पहिला आफूभित्र शुद्धिकरण गर्नुहोस् तपाईँहरूभित्र, उनीहरूले कसरी आफ्नो एजेन्डाहरू छिराएका छन् भित्र होइन। कति डरलाग्दो छ मिसन।
यो मिशन भनेको पूर्ण रूपमा सदाको लागि सिद्ध्याइदिने हो। अनि एजेन्डा घुसेपछि डरलाग्दो हुन्छ क्या। तपाईँको चाहिँ एउटा 7 सालमा रुखमुनि बोलेको संविधान सभा भन्ने एजेन्डा 64 सालमा आएन, तपाईँको 55-60 वर्षपछि त्यही संविधान सभा भन्ने एजेन्डा अर्को कोणबाट उठाएर ल्याइएन भने उनीहरूले एजेन्डा कसरी स्थापित गर्छन् भन्ने कुरा ख्याल गर्नु पर्दैन, होइन? तपाईँहरूका नोकरहरूले के गरिरहेछन्, तपाईँहरूका नोकरहरूले कसरी फसाइरहेछन् तपाईँहरूलाई पढ्नु भएको छ, होइन? त्यो तपाईँको झन् जय जयकार गर्ने वरिपरि मात्र हेरेर हुँदैन, त्यो जय जयकार गर्दै तपाईँको झन् के भन्दा सदाको लागि सिद्ध्याउनुको निमित्त क्रियाशील रहेका छन्। राम्रो गरी हेक्का राख्नु होला, होइन? यो पहिलो नम्बरमै तपाईँको चाहिँ यो अहिले भएको सम्झौताको पहिलो बुँदा नै यो के छ भन्दा हिन्दू गणतन्त्र लक्षित छ। र अब यो 3 महिना किन राखियो भन्दा उनीहरूले यो साउन, भदौ, असोज, कार्तिक दसैँ तिहार हुन्छ, दसैँ तिहार पछिको यो फेरि अर्को मोमेन्टका निमित्त यो बुँदा राखेका छन्। त्यो हामीले बुझिहाल्छौँ कि यो कुरा। र यसका पछाडि के भन्दा सीमा पार आतङ्कवाद छ, होइन? त्यसले अब त बुझ्नुभयो होला, होइन? त्यो यो नभन्नु होला, यो अहिले जो राजाका नाममा हस्ताक्षर गराउँदै हिँड्ने तपाईँको त यो पनि ठ्याक्कै एउटै हुन्। फेरि यिनीहरूको राजा राजा भनेर दलाई लामा या अशरफ घानी बनाउने हो, होइन? उनीहरू सिधा रूपमा आए, त्यस कारण इमान्दार बरु यिनीहरू हुन्। यो राजाको नाममा संवैधानिक राजा, यो 1 करोड हस्ताक्षर, जन्म सङ्ग्रह, यो नवीन समझदारी होइन भनेर हिँड्नेहरूभन्दा यिनीहरू इमान्दार हुन्। उनीहरू क्लियर रूपमा आए, छदम रूपमा आएन। उनीहरू हिन्दू गणतन्त्र नै भनेर आए क्या, तर यिनीहरू राजाको ब्यानरमा राजाले दलाई लामा बनाउनका निमित्त क्रियाशील छन्। फरक यति हो, होइन? यो तत्त्व एउटै हो। त्यसकारण राज संस्थाको एजेन्डा सेनासँग जोडिएको एजेन्डा हो, यो गणतन्त्र सेनाले ल्याएको हो, होइन? र 58 जेठ 19को हार्ड सैन्यको हो भने 64को सफ्टको हो, है। त्यसले त्यहाँनिर हो यो जोडिएको कुरा। जस्तो अरू भनेका अब जस्तो मठ मन्दिर मस्जिद मदरसा गुम्बा लगायतमा लाउड स्पिकरहरू तपाईँको के भन्दा नियन्त्रण गर्ने या होइन, यी कुराहरू सामान्य भए। जस्तो सामाजिक सञ्जाल अन्य माध्यमबाट धार्मिक साम्प्रदायिक जातीय हिंसा द्वेष चरित्र हत्या वा अतिवादी सोच फैलाउने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानुनअनुसार कारवाही गर्ने त्यो यी सामान्य खालका उनीहरूका भए। मूल चाहिँ उनीहरूको त्यो एउटा। र अब यो अर्को एउटा महत्त्वपूर्ण, यसलाई सकारात्मक नै मान्नुपर्छ। उनीहरूको 62-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकहरूको सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने, यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ, अनि यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र अन्ततः यसले यो घुमाउरो रूपमा यो के छ भन्दा यो हिन्दू गणतन्त्रको दिशातर्फ विशेष त जो इन्डियनहरूले, इन्डियनको अहिलेको सत्ताले भन्नुहोस्, योभन्दा अगाडिको तपाईँको झन् के भन्दा कङ्ग्रेसलाई सत्ताले त अब किन त्यो हिन्दू गणतन्त्र उसले चाहन्थ्यो र यो पछिल्लो बीजेपीको इन्ट्रेस्ट भनेको उसको चाहिँ के भन्दा चाहिँ हिन्दू गणतन्त्र। अब कङ्ग्रेसको त धर्मनिरपेक्षता नै थियो होला, बीजेपी या आरएसएसको हिन्दू गणतन्त्रको एजेन्डा त्यो एक नम्बर बुँदामा यहाँ इन्ट्री गरिएको छ, होइन? त्यसले हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ यो राजाको नाममा। त्यसैले मैले जहिले पनि भनेको छु नि, यो राजा र राजावादी भन्ने फरक हो क्या। होइन, राजा र राजा यो तपाईँ एकीकरणको पक्षमा उभिनुहोस्, राजावादीको पक्षमा। मैले त्यसैले जस्तो राजावादी र राष्ट्रवादी भन्नेहरूसँग मलाई अति डर लाग्छ भनेको मैले कारण यहीँनिर हो। म त यिनीहरू धेरैसँग बसेको छु नि, यिनीहरूको त मैले त नाडी छामेको छु नि, होइन? राजा ज्ञानेन्द्र शाहले राम्रो गरी बुझ्नु होला, युवराज पारस शाहले तपाईँहरूले भेट्ने भनेको थर्ड क्लास गुप्तचरभन्दा मान्छे छैन, अनि कहाँबाट हुन्छ तपाईँ? त्यस्तो जन्मसङ्ग्रह भन्ने 74 सालको दसैँमा झन् शुभकामनामा इन्ट्री गर्ने कुन दुनियाँमा हुनुहुन्छ तपाईँ, होइन? अब यो के हो भने हामीले मसिनो गरी हेरेका छौँ क्या, हल्का फुल्का। हामीले त एजेन्डाको कुरा उठाएका छौँ, एकीकरणको रक्षाको एजेन्डा हो हाम्रो, होइन? त्यो तपाईँको राजाको को नोकर छ, राजाको को पिउन छ, होइन, राजाको को ज्वाइँ छ, राजाको को, त्यो हाम्रो सरकारको कुरो होइन। हामीले एकीकरणको रक्षाको कुरा हो। एकीकरणको रक्षाको कुरामा के भन्दा राजा एकीकरणको लिगेसी हो, एकीकरण गरेको गोर्खाली सेनाले हो। त्यो जगबाट व्यवस्थापनको कुरा गरेको हामीले, होइन? त्यो जगबाटको व्यवस्थापनको कुरा गरेको यस कारण गरेको हो क्या। किन भन्दा यहाँ राजा र हिन्दूको नाममा त यही तत्त्व खेलिरहेको छ। र तपाईँहरू के भ्रममा नपर्नु होला भने अहिलेका धवल शमशेर दुर्गा प्रसाईहरूका अभियान, अर्थात् यो जति पनि 1 करोड हस्ताक्षरदेखि लिएर यो पनि अब यो अहिले यो हस्ताक्षर अभियान भन्ने पनि म त्यो हस्ताक्षर अभियानमा लागेकालाई केही भन्दैन, यो राजाका केही सचिवहरू छन् यसका पछाडि, तिनीहरू जोडिएका के छन् भन्दा इन्डियनसँग जोडिएका छन्, आरएसएससँग जोडिएका छन्, वेस्टर्नसँग जोडिएका छन्, तिनीहरूको कनेक्सनबाट भइरहेको छ यो, होइन? जो अशरफ घानी र दलाई लामा बनाउन क्रियाशील छन्, होइन? अब किन भन्दा यहाँ राजा रहिरहँदा पनि यो मुद्दा त तपाईँको जुन अन्त्य हुने भएन नि त, एकीकरणको मुद्दा त रहिरह्यो। अब एकीकरणको मुद्दालाई सदाको लागि कसरी समाप्त गर्ने? जस्तो तपाईँलाई अहिले खालिस्तान विद्रोहको कुरा उठिरहेको छ भारतमा, जस्तो मणिपुरको उठ्छ, नागाल्यान्डको उठ्छ, गोर्खाल्यान्डको उठ्छ, होइन? तर सिक्किम एउटा देश विलय भएको कुरा किन उठ्दैन? सिक्किम स्वतन्त्रताको कुरा उठ्या तपाईँहरूले सुन्नुभएको छैन नि। दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्डको उठ्या छ, उता उत्तर पूर्वी राज्यहरूमा मणिपुर, नागाल्यान्ड होइन त्यो उठेको छ, जस्तै यता खालिस्तानको उठेको छ, होइन? तर सिक्किमको उठेको छैन नि। किन सिक्किमको उठेको छैन भन्दा सिक्किमको जनमत सङ्ग्रह मार्फत अनुमोदन गरिएको छ 1974 अप्रेल 14मा। जुन सुझाव भारतमा रहेका अमेरिकी राजदूतले दिएको कुरा आरके यादवले मिशन र भन्ने पुस्तकमा लेखेका छन्, होइन? अहिले जो जनमत सङ्ग्रह बोकेका छन् नि ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, तपाईँको यो शङ्कर भण्डारी, शशाङ्क कोइराला, शेखर कोइराला, यो काङ्ग्रेसभित्रको मैले भनेको होइन, जस्तो यो जति पनि बोक्नेहरू छन् नि, जस्तो रुक्माङ्गद कटुवालले संविधान सभामा पेश गरेको सीमामा जन्म सङ्ग्रह भनेर प्रचण्डले भनेको हेटौँडा महाधिवेशन भनेका छन् ए नेकपा माओवादीको यो प्रतिरोध चाहिँ तपाईँको नारायण काजी श्रेष्ठले गरेका हुन् त्यति बेला, त्यसको प्रतिरोध। यी जति पनि जस्तो विप्लवले वैज्ञानिक समाजवाद र लोकतान्त्रिक गणतन्त्र सिधा भन्न नसकेर घुमाउरो रूपमा एउटै हुन् क्या यिनीहरू, होइन? जो जन्मसङ्ग्रह भनेछन् यो के हो भन्दा त्यो अनुमोदन भएको छैन नि, त्यसलाई सदाको लागि सिद्ध्याउनु। त्यसले अहिले हामीले गरिरहेको केही होइन, त्यो एकीकरणको एजेन्डाको रक्षा गरिरहेको हो क्या। एजेन्डाको रक्षा महत्त्वपूर्ण हुन्छ क्या। तपाईँको संविधान सभा भन्ने एजेन्डाको रक्षा इन्डोसियाले गरेको गरेन, त्यो एजेन्डाको रक्षा गर्दा गर्दै 64मा आएर त्यो एजेन्डा चाहिँ तपाईँको जस्तो तपाईँलाई संसद पुनर्स्थापना र संविधान सभा कसको एजेन्डा थियो? 2017 सालपछि दरभङ्गामा भएको कम्युनिस्ट पार्टीको सम्मेलनमा तीनटा मत प्रस्तुत भएको थियो। एउटा केशरजङ रायमाझीको प्रजातन्त्रको पुनर्स्थापना, पुष्पलालको उही संसद पुनर्स्थापना र मोहन विक्रमको संविधान सभा। 17 सालको दरभङ्गा प्लेनममा ऋषिकेश शाहले बोकाइदिएको एजेन्डा, सिआईको एजेन्डा, मानव अधिकार सङ्गठनको संस्थापक अध्यक्ष। त्यो एजेन्डा कहाँ भयो? 64 पछि गिरिजा प्रसाद कोइरालालाई त्यो संसद पुनर्स्थापना बोक्न लगाउने विश्वनाथ उपाध्याय। फेरि गिरिजालाई यो सल्लाह दिनेको थाहा चाहिँ छैन तपाईँहरूलाई, यो विश्वनाथ उपाध्याय जसको एउटा गोजामा अमेरिकन ग्रिन कार्ड राखेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए। नेपालको अदालत डिप स्टेटको कति डरलाग्दो छ भन्ने कुरा त्यो विश्वनाथको सल्लाह हो, गिरिजाले बोकेको संसद पुनर्स्थापना। संविधान सभा त्यो संसद पुनर्स्थापना 17 सालपछि कसले बोकेको थियो? पुष्पलालले। त्यो सिआईको एजेन्डा तपाईँहरूले हेर्नुहोस्, 17 सालपछि दरभङ्गामा पुष्पलालले बोकेको थियो। संविधान सभा मोहन विक्रमले बोकेका थिए। संविधान सभा माओवादी मार्फत आयो, संसद पुनर्स्थापना विश्वनाथको सल्लाहमा गिरिजा मार्फत। त्यो एजेन्डा कहाँ गयो? बाह्रमती सम्झौता मार्फत त्यो एजेन्डा इन्ट्री भएको भएन। भनेपछि एजेन्डा कसरी सुरक्षित गरे हुन्छ कि पश्चिमाहरूले। त्यस कारण अब यो जन्मसङ्ग्रह तपाईँको के हो भन्दाखेरि यो अहिले हस्ताक्षर सस्ताक्षर त्यो गराउनेले कसरी गराएको छन् थाहा छैन, अनि त्यो गराउनेले जाने होइन। ती अब त्यो सर्वसाधारण हस्ताक्षर गर्नलाई पनि थाहा छैन है। जस्तो एकजना राख्नुभयो, उहाँ नेपाली सेनाको अवकाश प्राप्त कर्णेल नै हुनुहुन्छ। मैले उहाँको लेखाइहरू मैले हेरिरहेको छु होइन, मैले नामै भनौँ जस्तो नवल शाहजीको मैले हेरेँ, उहाँले जस्तो यो हस्ताक्षर अभियानमा सहभागी भइयो भने उहाँले कति बुझेर सहभागी हुनुभयो, कति नबुझेर सहभागी हुनुभयो होइन। किनभने उहाँको मैले हेरेको थिएँ त्यो, उहाँ कति बुझेर हुनुभयो अथवा कटवाल लाइनबाट हुनुभयो कि, किनभने कटवालले त संविधान सभामा पेस गरेको छ सङ्घीयता, धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको जन्मसङ्ग्रह भनेर। त्यही एजेन्डा कमल थापाजीले बोकेर हिँड्नुभयो। अहिले कमल थापाजी बोल्नु भएको छैन, उहाँले पछि करेक्सन गर्नुभयो कि के गर्नुभयो, तर त्यो समयमा उहाँ निकै बोकेर हिँड्नुभयो यो एजेन्डा। यसको प्रतिरोध केशरजङ रायमाझीले गर्नुभएको छ नागरिकमा आर्टिकल लेखेर, होइन। अब राजा ज्ञानेन्द्रको अवस्था कस्तो हो भने त्यो केशरजङ रायमाझीलाई भेट्न नसक्ने, राजेश्वर देवकोटालाई केशरजङ रायमाझीलाई उहाँको नभेटिकन गए पछिल्लो तपाईँको चाहिँ समय। म यो मलाई त थाहा छैन, म त अनुभूति छैन भने उहाँलाई के भन्छ त्यो राणा केन्द्रको तपाईँको एजेन्ट बाहेक उहाँलाई भेट्ने चाहिँ अधिकारी छैन। युवराज पारस शाहको पनि त्यही होइन, ठ्याक्कै त्यही हो। अस्ति एकजना जनआस्थाको पुरानो पत्रकार, त्यो मान्छे त आर्मीको, मलाई थाहा छ त्यो एउटा रामराजा प्रसाद सिंहको तपाईँको अब जनआस्था भने के हो भन्ने कुरा त विवेक शाहले नै खोलिदिएका छन्, त्यहाँ काम गर्ने कसले गर्छ भन्ने कुरा लुकिया कुरै रहेन। त्यो चिनिया कम्युनिस्ट ब्यानर देखाएर खेल्न नखोज्दा हुन्छ क्या अब एक सोच भइसकेपछि। उन युवराज पारस शाहलाई भेटेको कुरा लेख्यो र घुमाउरी फेरि के गर्नु दिपेन्द्रले मार्या भन्ने चाहिँ पुष्टि गर्न खोजेको, किन त्यो सेनाको त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेन्टर, डिप स्टेट सेन्टरसँग बाहिर आफूलाई कम्युनिस्ट ब्यानरमा देखाउँछ। सिद्धान्त त म गणतन्त्रवादी भन्छ अझ, होइन। नेपालको तपाईँको चाहिँ हेर्नुहोस्, अब तपाईँको यिनीहरूले भेटघाट गर्ने भनेको यस्तै मान्छेहरू हुन् कि, किनभने त्यो घेराभन्दा बाहिरबाट उनीहरू छैनन्। मैले भनिसकेँ नि तपाईँहरूलाई, राजा ज्ञानेन्द्र शाहको तपाईँको चाहिँ अहिलेको हालत कस्तो हो भन्दा उहाँले मृत्युपूर्व तपाईँको केशरजङ रायमाझी र राजेश्वर देवकोटा पनि भेट्न सक्नु भएन भने त्यो घेरा कस्तो घेरा होला, होइन, त्यो कस्तो घेरा होला तपाईँहरूलाई आफैले बुझ्नुहोस्। भनेपछि यो घेरा केमा लागेको छ भन्दा दलाई लामा या अशरफ घानी बनाउने, होइन, किनभने यहाँ बसिराख्दा पनि यिनीहरूलाई समस्या भयो नि त, किनभने एकीकरणको लिगेसी त एजेन्डा त रहिरह्यो, त्यसलाई जन्मसङ्ग्रह मार्फत सिद्ध्याइदिने, होइन, जन्मसङ्ग्रहमा लगेर सदाको लागि सिद्ध्याइदिने। त्यसो त्यही भएर अहिले सिक्किम स्वतन्त्रताको कुरा उठ्दैन नि, किन जन्मसङ्ग्रह मार्फत अनुमोदन गराएको छ इन्डियनले। यो 62-63को एजेन्डा त अनुमोदन भएको छैन नि त, राजाको एजेन्डा त एज it is छ नि। कस्तो राजतन्त्र भन्ने कुरा पो हो त। त्यस कारण जस्तो राजावादी भन्ने 62-63मा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा बोल्दैन, कमल थापा बोल्छ, प्रचण्डलाई देखाउँछ, रविन्द्र मिश्र बोल्छ प्रचण्ड पत्र हो भनेर प्रचण्ड प्रचण्ड देखाइरहेको हुन्छ कि, होइन। किनभने त्यो प्रचण्ड पथभित्र कमल थापा र रविन्द्र मिश्र पनि छन्, राप्रपा पनि त्यही प्रचण्ड पथभित्र छ, अनि यो अहिलेका राजावादीहरू पनि त्यही प्रचण्ड पथभित्र छन्। त्यो प्रचण्ड पथको कनेक्सन कहाँ छ? दरबार हत्याकाण्डको जिम्मा नलिएको सैनिक हेडक्वार्टरभित्र छ, त्यो राणा सेन्टरभित्र छ प्रचण्ड पथको इन्टरनल कनेक्सन। तपाईँ हेर्नुहोस् है, त्यसले यो एजेन्डाको कुरा भनेको यो एक रातको कुरा होइन क्या, होइन। एजेन्डा भनेको तपाईँको झन् एक रातको कुरा होइन नि त यहाँ त, होइन। ग्लोबल पोलिटिक्स तपाईँ हेर्नुहोस्, यो तपाईँको झन् यही इरान इजरायल युद्ध, अमेरिका युद्ध हुँदाखेरि कति चेन्ज भइसक्यो, कति धरती आसमानको चाहिँ तपाईँको झन् फरक भइसक्यो। प्रश्न तपाईँको यहाँनिर हो, होइन। त्यसले जो यो अहिले तराईमा यो अब यो सम्झौता भयो, होइन, संयुक्त हिन्दू मोर्चा भन्नेसँग सम्झौता भयो, बुँदागत रूपमा त्यो जो 13 बुँदे सम्झौता भयो त्यसको सार भनेको 1 नम्बर बुँदामा छ र तपाईँको त्यसको मूल कज भनेको 1 नम्बर बुँदामा छ। अब त्यो सर्वदलीय भनियो नि, सर्वदलीय भनिएको कुरा तपाईँको के भन्दाखेरि त्यो यही तपाईँको काङ्ग्रेस एमाले अब पूर्व माओवादी साओवादी सबैलाई चाहिँ उ गरेर यो सर्वदलीय भनेको तपाईँको जुन त्यो के भन्दा हिन्दू गणतन्त्रको एक्सर्साइज हो। यो भ्रममा नपर्नुहोस्। यो राजा र युवराज यो भ्रममा पटक्कै नपर्नुहोस्। तपाईँका वरिपरि त तिनैका मान्छे छन्, होइन? तपाईँको राजाको वरिपरि भएका फेरि सबै तिनैका मान्छे छन्, होइन? त्यो राजाको, त्यसैले राजा र राजाको वरिपरिको घेरा फरक हो क्या। यहाँ त तपाईँको राजाको वरिपरिको सबैलाई राजा बनाइदिएको हुन्छ त, किनभने यहाँको मिडिया पनि त्यो किसिमले सम्प्रेषित छ। 99.9% त्रिबल जासुसहरू छन्। जस्तो उनीहरूले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको भनेर काहीँ पनि लेख्दैन बोल्दैन। अनि यो गणतन्त्र भनेको 19 दिने जनआन्दोलन, 10 वर्ष जनयुद्ध, यो आदि इत्यादि यत्रो चाहिँ तपाईँको उसले आएको भनेर त्यो चाहिँ के भन्छ भाष्य निर्माण गर्ने यी जासुसहरू, होइन? अनि डिबेटमा कसलाई ल्याउँछ? एकातिर गणतन्त्रवादी भनेर बाबुरामलाई ल्याउँछ, राजतन्त्रवादी भनेर तपाईँको चाहिँ रविन्द्र मिश्रलाई ल्याउँछ। रविन्द्र मिश्रको एजेन्डा भुटानी राजतन्त्र, बाबुराम भनेको सांस्कृतिक राजा भनेर बोलेको मान्छे। एउटालाई गणतन्त्रवादी बनाउँछ, एउटालाई राजतन्त्रवादी बनाउँछ। यहाँको पत्रकारहरूको धन्दा यी त्रिबल जासुसहरू, होइन? यी त्रिबल जासुसहरू समाजमा दिग्भ्रमित गराइदिने कि।
होइन, यो दिउँसै के भन्दा मध्याह्न अँध्यारो छ भन्ने, सबैले तपाईँको चाहिँ अँध्यारो छ अँध्यारो छ भनेपछि त उज्यालो भए पनि अँध्यारै होला भन्नु पऱ्यो नि त। उता गए पनि अँध्यारो छ भनेको छ, उता गए पनि अँध्यारो छ भनेको छ। आम जनतालाई त दिगभ्रमित पारेको छ, होइन। त्यसले यो षड्यन्त्रलाई तपाईँको जुन यो जोड र कोणबाट बुझ्नुपर्छ, होइन। यो वास्तवमा यो लामो समयदेखिको षड्यन्त्र हो। यो मूल त म अरूलाई भन्दैन, यो राजा र युवराजले, म त वरिपरिको मान्छे त यति घिनलाग्दा मान्छे छन् कि होइन, ती मान्छे नै होइनन्, ती राजनीतिक प्राणी नै होइनन्, त्यो जासुसै जासुसको घेरा छ त्यहाँ। अनि त्यो जासुस पनि एउटा एकजना व्यक्तिले भन्छ 95 ठाउँमा राजाको भ्रमण भयो, 92 ठाउँमा त म गएको छु भने, म नाम भन्दिनँ। त्यो के भन्दा सिआइडी सूचनाको निमित्त गएको थियो। त्यहाँ त कस्तो राजाको वरिपरि त कस्तो छ युवराजको, कुन टोयलेटमा जान्छ, कहाँ पिसाब फेर्छ, कस्तो रातो पिसाब फेरो कि सेतो पिसाब फेरो भन्ने सूचना पुऱ्याउने पनि छन् त्यहाँ। त्यो किसिमको घेराबन्दी छ, होइन। अब बाहिर दानवीकरण गरिएको छ, मिडिया त्यो किसिमले फिट गरिएको छ। यस्तो डरलाग्दो छ यो अवस्था। त्यसले यो इन्टरनल जोडिएको भनेको सेनासँग हो, अन्यत्रको कुरा होइन, होइन, सेनासँग जोडिएको कुरा हो। र गणतन्त्र प्रचण्डले ल्याएको पनि होइन, गिरिजाप्रसादले यो त के भन्दा एउटा औपचारिकता घोषणा गरे मात्रै हो। गणतन्त्र के हो भन्दाखेरि गणतन्त्र सेनाभित्रको एकीकरण विरोधी तत्त्व मिर्जाफर तत्त्वले ल्यायो, होइन। त्यसले सेनाभित्र त मिर्जाफर तत्त्व हो, विस्थापित भएर सेना एकीकरणको धारमा आयो, राज संस्थाको व्यवस्थापन त्यहाँ हुने हो। सेनाभित्र मिर्जाफर प्रवृत्ति तपाईँको चाहिँ अहिले पनि हाबी छ, एकीकरणको धारमा आएन भने राज संस्थाको एजेन्डा के भन्दाखेरि तपाईँको चाहिँ इन्ट्री हुँदैन। त्यसले यो राजा कुनै व्यक्तिले उसले ल्याएर ल्याउने भने यो अहिले जति पनि हिँडेका छन् उनीहरू के हो भन्दाखेरि जस्तो दलाई लामा निर्वासनमा राखियो नि, दलाई लामाको नाममा त अमेरिकनलाई खेल्न त सहज भएको छ नि त। त्यस्तै बाहिर राख्ने र यहाँ बार्गेनिङ गर्ने, दलाई लामा जस्तै बाहिर राख्ने, त्यस्तै दलाई लामाको जस्तो निर्वासित सरकार बनाउने, होइन, र तपाईँको यो के भन्दा गिजुली राख्ने सधैँभरिलाई, होइन। त्यो के भन्दा हिन्दू जसरी बौद्धिस्ट ब्यानरभित्र दलाई लामा खडा गरेर अमेरिकनहरू दलाई लामा मार्फत खेलिरहेछ। अब अहिले 14औं दलाई लामाको उमेर ढल्किँदै जाँदा 15औं दलाई लामाको बहस चलेको छ, होइन। अब भारत ए तपाईँको चिन बाहिर कि चिनभित्र भन्ने कुरा, कतिपयले नेपालभित्र 15औं दलाई लामाको अभ्यास भएको छ भन्ने पनि छ। नेपालको चिन्ता नहेरेर नेपालका सबै गुम्बाभित्र चिनिया छन्, यो हाम्रा साथीहरूले व्याख्या गरे जस्तो होइन, प्रत्येक गुम्बाभित्र चिनिया तपाईँको जासुसहरू छन्, उनीहरूले सबै सूचना लगाएका छन्, तपाईँहरूले चिन्ता लिनु पर्दैन, होइन। ठिक छ, तपाईँहरूका छोराछोरी पढाइदिएका छन्, तपाईँहरूको चाहिँ अब दाल भात चलेको छ भने त्यसले भन्न पर्ने भए भन्नुहोस्, होइन। तपाईँहरूले चिन्ता लिनु पर्दैन, नेपालका कुनै गुम्बामा चिनिया एजेन्टहरू नभएको छैन, सबैमा छ, सबै सूचना उनीहरूसँग छ। नेपालको सन्दर्भमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। अब त्यस्तै बौद्ध ब्यानरमा दलाई लामा जस्तै हिन्दू ब्यानरमा यहाँबाट राजालाई लखेटेर उभ्याउने र त्यो मनोविज्ञानभित्र खेल्ने वेस्टर्नहरूको यो डिजाइन हो, इन्डो वेस्टको यो डिजाइन हो। यो डिजाइन अन्तर्गत यो विविध पार्टमा त्यो राजावादी ब्यानरमा खेल्न आएका छन्। प्रश्न सेनासँग हो क्या। जस्तो दुर्गा प्रसाई कहिले बोल्छ सेनाले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र आएको भनेर, धवल शमशेर कहिले बोलेको सुन्नुभएको छ, होइन? त्यो ब्यानरमा खेल्न आएको, यो एकदम क्लियर हुनुहोस्। अब तपाईँको चाहिँ के भन्दा देवयानीलाई दरबार हत्याकाण्डमा प्रयोग गरिएको छ। त्यो देवयानीको मावली पशुपति र तपाईँको चाहिँ धवल शमशेर दुइटैको ससुराली हो। अनि त्यो सिन्धिया परिवारसँग जोडिएको यहाँ इमान्दारीपूर्वक राज संस्थाको उसमा हिँडेको छ, त्यो के भन्छ सदाको लागि सिद्ध्याउनको लागि त्यहाँ हिँडेको छ। प्रश्न एकदम क्लियर छ नि यो। अब बिचरा ज्ञानेन्द्र शाही जस्ता हिजो एउटा तपाईँको उसमा आएकाहरूको उनीहरूको आलोचना गर्नुको औचित्य छैन, जस्तो ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनजीहरूको आलोचना गर्नुको औचित्य छैन क्या। तर कमल थापा डरलाग्दो, यो बुझिरहनुहोस्, कमल थापा एकदम डरलाग्दो, किनभने सेना लिगेसीको होइन बुझेको, दरबारले हुर्काएर तपाईँको जुन पालेको मिस सबै बुझेको मान्छे, प्रस्तुति राम्रो भएको, तर एजेन्डा के भन्दा इन्डो अमेरिकन एजेन्डा होइन। राजाले बेबी किङ कल्चरल किङ स्वीकारेको त कहिले पनि भएन नि, प्रचण्डले ल्याएको भने त्यो प्रचण्ड पथमै जान्छ कि। जस्तो रविन्द्र मिश्र जस्ता डरलाग्दा हुने यिनीहरू। राजेन्द्रजी होइन, राजेन्द्रजी एउटा म धेरै यस्तो तिग्रम जाने मान्छे होइन, कति बुझ्नुभयो कति बुझ्नु भएन, उहाँलाई अब त्यो एउटा पार्टबाट आउनुभयो, त्यसो त राजेन्द्रजीको आलोचना गर्नु जरुरी छैन।
ज्ञानेन्द्र शाहीको पनि यो धेरै चाहिँ तपाईँको पश्चिमका ठकुरीहरू हुन्, धेरै कुरा चाहिँ तपाईँको झन् के भन्दा चाहिँ यो बुझ्दैन होइन। पश्चिमका बोधा ठकुरीहरू हुन् कि यिनीहरू, यिनीहरूमा कल्चर संस्कार छ, तर के हुन् भन्दा बुझाइमा बोधाहरू हुन्। यो धेरै कुरा बुझ तपाईँको झन् अब एउटा तपाईँको मास उसमा आए त्यो हो। तर कमल थापा, पशुपति शमशेर, धवल शमशेर भनेका डरलाग्दाहरू हुन्, एकदम डरलाग्दो। यिनीहरू त सबै कुरा बुझेका मान्छेहरू। अनि कमल थापालाई थाहा छैन राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर, तर कहिले पनि लेख्दैन। यहाँसम्म कि त्यो भुरायन्ती र नाकाबन्दी र भुरायन्ती भन्ने किताबमा कालापानीमा महेन्द्रलाई जोडेर लेखाएको छ, जबकि 1961 अक्टोबर 5मा तपाईँको झन् लिउसाउची र तपाईँको महेन्द्र बीच सीमा सम्झौता हुन्छ, कालापानी लिम्पियाद्वारा लिपुलेख नेपालको भन्ने हक कायम गरेको छ कि छैन त्यो त डकुमेन्ट छ त, चित्तरञ्जन नेपालीको नेपाल चीन सीमा सन्धिमै छ। तर यो भेषबहादुर थापा र कमल थापाले त्यो लेख्दैनन् नि, किनभने इन्डियनहरू यिनीहरू यो दुइटै त्यो इन्डियन कोणबाट। अनि यहाँ रेफरेन्स दिनेले कसलाई दिन्छ भन्दा तपाईँको यो 99.9% जासुस पत्रकारले नवराज सुवेदी, कमल थापा, भेषबहादुर थापाले लेखेको भनेर रेफरेन्स दिन्छ। त्यो चित्तरञ्जनले लेखेको रेफरेन्स दिँदैन क्या। यति डरलाग्दो मिसन छ यो राजाको वरिपरि होइन। तर यो तत्त्व के हो भन्दा अशरफ घानी र दलाई लामा बनाउने क्रियाशील रहेको तत्त्व हो। त्यसले यो प्रश्न सेनासँग जोडिएको, त्यसले मैले जहिले पनि भने नि सेनाले राणा केन्द्रभन्दा बाहिरबाट एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुभन्दा अरू विकल्प छैन। राजाको वरिपरि केही पनि छैन, यो भ्रमै नपर्नुहोस्, राजाको वरिपरि केही पनि छैन, जासुसी जासुस छन्। यो युवराज धिराजको वरिपरि पनि केही छैन। यो मैले यो वरिपरिका मान्छेहरू यो सबै चिन्छु होइन, किनभने यिनीहरूसँग केही पनि छैन, यो सबै जासुस हुन्। यो कुन मैले अघि नै भने नि, यो कुन टोयलेटमा तपाईँको पहेँलो पिसाब आएको छ कि सेतो छ भन्ने पनि त्यो रिपोर्ट पुऱ्याउनेहरू छन्। एउटा त मसँगै भन्यो चिया खाँदाखेरि 95 ठाउँमा राजा ज्ञानेन्द्र जानुभएको थियो, 90-92 ठाउँमा त मै गएको छु भनेको, त्यो किन भन्दा सूचना लिनुको होइन। त्यसले यो हो होइन। त्यसकारण यो अहिले जो सम्झौता देख्यो यो हिन्दू गणतन्त्रको एक्सर्साइज हो है। यो राजा र युवराजले बुझ्न जरुरी छ र यो सेनाले पनि बुझ्न जरुरी छ। धन्यवाद।